साझा खबर निष्पक्षताको आधार। नमस्कार। सामुदायिक रेडियो दर्पण एफएम 99.2 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.darpanfm.com.np र हाम्रो आधिकारिक फेसबुक पेज दर्पण एफएम 99.2 बाट एकैसाथ प्रसारण भइरहेको स्थानीय खबरहरूको संगालो बिहान 7:30 बजेको दर्पण खबरमा तपाईलाई स्वागत छ। म प्रिय धन। दर्पण खबर सुरु गरौं समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। मध्यबिन्दु नगरपालिकाको नवनिर्मित प्रशासकीय भवनको गण्डकी प्रदेशका मुख्यमन्त्री पोखरेलद्वारा उद्घाटन। मध्यबिन्दु नगरपालिकाको विभिन्न स्थानमा आयोजित कार्यक्रममा मुख्यमन्त्री सहभागी। 5 घण्टा लाइन बसेर खोप नलगाई फर्किए मध्यबिन्दुका शिक्षकहरू। अपाङ्गता भएका व्यक्तिहरूलाई लगाइयो नवलपुरमा जोन्सन एन्ड जोन्सन खोप। र रेशम फिरिरी नेपाल संस्थाद्वारा शान्ति आधारभूत विद्यालय मध्यबिन्दु 1 सेतापानीका विद्यार्थीहरूलाई पाठ्यपुस्तक वितरण। साथीलाई फोन गरी नारायणीमा हाम फाल्छु भनेका व्यक्ति बेपत्ता। अब समाचार विस्तारमा। आज परेको हरिशयनी एकादशीलाई तुलसी रोपण दिवस पनि भनिन्छ। प्रत्येक वर्षको ज्येष्ठ शुक्ल एकादशीका दिन तुलसीको जल राखिन्छ भने आषाढ शुक्ल एकादशीका दिनमा मठमा रोपिन्छ। तुलसीलाई वैदिक सनातन धर्मावलम्बीहरूले भगवान विष्णुको प्रतीकका रूपमा पूजा आराधना गरे पनि तुलसी एक बहुउपयोगी बिरुवा मानिन्छ। धार्मिक तथा आयुर्वेदको दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। तुलसीको मुख्य दुई प्रजाति रहेको हुन्छ, कालो तुलसी र सेतो तुलसी। कालो तुलसी गाढा हरियो र कालो रङको हुन्छ भने सेतो तुलसी हल्का हरियो रङको हुन्छ। यी दुई प्रकारका तुलसीमा औषधीय गुण भरिपूर्ण रहेको हुन्छ। तुलसीको पात, बिउ, हाँगा, जरा आदि सबैजसो भाग औषधीय गुणले भरिपूर्ण मानिन्छन्। आयुर्वेदमा तुलसीको प्रयोगको कैयौं विधि बताइएको छ। मध्यबिन्दु नगरपालिकाको नयाँ प्रशासकीय भवनको सोमबार गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले उद्घाटन गर्नुभएको छ। मध्यबिन्दु 7 चोरमारामा हाल प्रशासकीय भवन रहेको कम्पाउन्डमा नै नगरपालिकाको सुविधा सम्पन्न नयाँ प्रशासकीय भवनको निर्माण भएको छ। निर्माण कार्य सम्पन्न भएर 2077 साल माघ महिनाको 22 गते ठेकेदार कम्पनीले नगरपालिकालाई हस्तान्तरण गरेको भवनको मुख्यमन्त्री पोखरेलले उद्घाटन गर्नुभएको हो। भवन उद्घाटन गर्नुहुँदै मुख्यमन्त्री पोखरेलले नयाँ प्रशासकीय भवनबाट सेवाग्राहीहरूलाई हुने सेवा प्रवाह प्रभावकारी र सेवाग्राही मैत्री बन्नुपर्ने बताउनुभयो। कार्यालयबाट हुने कार्य सम्पादनमा सेवाग्राहीको सन्तुष्टि, सेवा प्रवाहमा सेवाग्राहीको धारणा, कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन सबै पक्षलाई सही ढङ्गले अगाडि बढाउन आवश्यक रहेको उहाँले औँल्याउनुभयो। नवलपुर जिल्लामा प्रशासकीय भवनहरू बन्ने क्रममा रहेका बेला मध्यबिन्दु नगरपालिकाले निर्माण गरेको सुविधा सम्पन्न भवनले थप हौसला र मार्गदर्शन प्रदान गरेको उहाँले विश्वास व्यक्त गर्नुभयो। कोभिड-19 को कारण सृजित अवस्था, सरकार गठनको अवस्था लगायतका कारण चालु आर्थिक वर्षको बजेटमा केही विषयहरू छुटेको भए पनि सो सम्बोधन गर्न आफू प्रतिबद्ध रहेको उहाँले बताउनु भएको छ। असार 1 गतेदेखि आएको बाढी पहिरोले पुर्याएको क्षति न्यूनीकरणका लागि प्रदेश सरकारको तर्फबाट हाललाई 5 लाख रुपैयाँ सहयोग गरिएको भन्दै उहाँले स्थानीयसँग प्रत्यक्ष जोडिने स्थानीय सरकारले पीडितहरूलाई राहत वितरण गर्ने, सुरक्षित स्थानमा स्थानान्तरण लगायतको कार्य गर्न आवश्यक रहेको बताउनु भएको छ। कार्यक्रममा मध्यबिन्दु नगरपालिकाका नगर प्रमुख चन्द्रबहादुर राणाले नगरको समग्र विकासका लागि मुख्यमन्त्री पोखरेलको महत्त्वपूर्ण भूमिका हुने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले मध्यबिन्दु नगरपालिकालाई विकास गर्न नगरले तयार गरेका गुरु योजनाहरू समेत मुख्यमन्त्रीलाई हस्तान्तरण गर्नुभएको थियो। उक्त प्रतिवेदनमा रहेका विषयहरूको सम्बोधन गर्न उहाँले मुख्यमन्त्रीसँग माग समेत गर्नुभएको छ। नयाँ भवनबाट अहिले केही विषयगत शाखाका कार्यहरू सम्पादन हुँदै आइरहेका छन्। उक्त भवनबाट कार्यालयको कार्य पूर्ण सञ्चालनका लागि अझै केही समय लाग्ने मध्यबिन्दु नगरपालिकाका प्रमुख चन्द्रबहादुर राणाले बताउनुभयो। कार्यालयको भित्री डेकोरेसन र कार्यालय व्यवस्थापनका लागि फर्निचर खरिदको ठेक्का प्रक्रियामा रहेको भन्दै उहाँले फर्निचर खरिद भएपछि नगरपालिकाको सबै सेवाहरू उक्त भवनबाट सुरु हुने बताउनुभयो। यस वर्षको दशैं अगाडि नै कार्यालय नयाँ भवनबाट सञ्चालन गर्ने योजनामा नगर कार्यपालिकाको योजना रहेको समेत उहाँले बताउनु भएको थियो।
2073 सालमा नै मध्यबिन्दु नगरपालिकामा नयाँ भवन निर्माणका लागि शिलान्यास भएर काम अगाडि बढेको थियो। दुई चरणमा गरेको ठेक्का सम्झौता मार्फत भवन निर्माण गरिएको हो। आर्थिक वर्ष 2074-75 मा कैलाश एन्ड कम्पनीसँग भ्याट सहित करिब 1 करोड 20 लाख रुपैयाँ लागत सम्झौतामा भवन निर्माणको काम सुरु गरिएको थियो। पुनः 2075 साल फागुन महिनाको 22 गते बिरुवा कामाख्य उपमा जेबीसँग भ्याट सहित 3,81,79,931 रुपैयाँ 96 पैसामा निर्माण सम्झौता भई निर्माण कार्य अगाडि बढेको थियो। भवन निर्माणको काम सम्पन्न गरी ठेकेदार कम्पनी बिरुवा कामाख्या उपमा जेबीले 2077 साल माघ महिनाको 22 गते मध्यबिन्दु नगरपालिकालाई भवन हस्तान्तरण गरेको नगरपालिकाका सूचना अधिकारी सुमन राज रेग्मीले बताउनुभयो। दुई चरणमा गरेर करिब 5 करोड 2 लाख रुपैयाँमा भवन निर्माण भएको रेग्मीले जानकारी दिनुभएको छ। मध्यबिन्दु नगरपालिकामा नयाँ प्रशासकीय भवनसँगै सुविधा सम्पन्न सभा हल समेत निर्माण गरिएको छ। भवन निर्माणको काम सम्पन्न भएपछि हाल कार्यालय रहेको भवनलाई कर्मचारी आवास गृहको रूपमा सञ्चालन गर्ने योजना रहेको नगर प्रमुख राणाले बताउनु भएको छ। यस्तै सोमबार नै मुख्यमन्त्री कृष्णचन्द्र पोखरेलले मध्यबिन्दु 2 को वडा कार्यालयको समेत भवन उद्घाटन गर्नुभएको छ। त्यसैगरी नवजागरण बहुमुखी क्याम्पसको नवनिर्मित पुस्तकालय तथा प्रशासकीय भवनको सोमबार गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपालीले उद्घाटन गर्नुभएको छ। भवनको उद्घाटन गर्नुहुँदै मुख्यमन्त्री पोखरेलले क्याम्पसको विकासको लागि आफू सदैव प्रतिबद्ध रहेको बताउनु भएको छ। विगतमा यस क्षेत्रबाट आफू जनप्रतिनिधिको प्रत्याशी समेत भएको स्मरण गर्दै मुख्यमन्त्री नेपाली पोखरेलले मध्यबिन्दु नगरपालिकाको शैक्षिक क्षेत्रमा क्याम्पसको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। यस वर्ष सरकार गठनको 24 घण्टामा नै बजेट निर्माण गर्नुपर्ने परिस्थितिका कारण केही विषयहरू छुटेको भए त्यसलाई आफूले सम्बोधन गर्ने उहाँले विश्वास व्यक्त गर्नुभएको छ, प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। उहाँले सो क्रममा गण्डकी प्रदेशको त्रिवेणी कोरोला सडकको नवलपुर खण्डको विषयमा समन्वय भइरहेको बताउनुभयो। विगतमा छोटो दूरी कुन हुन्छ भन्ने अध्ययन भइरहेको सन्दर्भमा अहिले डेढगाउँ झ्यालबास सबैभन्दा छोटो सडक खण्ड हुने भएका कारण अब प्रदेश सडक सोही मार्गमा बन्ने बताउनु भएको छ। दुम्कीबास त्रिवेणी सडकको हकमा अहिले डिपिआरका लागि बजेट विनियोजन गरेको र चितवन राष्ट्रिय निकुञ्जबाट अनुमति प्राप्त हुनासाथ जुनसुकै शीर्षकबाट भए पनि बजेट विनियोजन गर्ने बताउनुभयो। कार्यक्रममा क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष तुलसीराम तिवारीले मध्यबिन्दु नगरपालिकाका 20,000 विद्यार्थीहरूको भविष्यसँग जोडिएको क्याम्पसको विकासका लागि यहाँबाट प्रतिनिधित्व गर्ने सबै जनप्रतिनिधिहरूको सहयोग आवश्यक रहेको बताउनुभयो। अहिले बजेटमा छुटेका भए पनि शिक्षा मन्त्रालय वा कुनै निकाय तथा शीर्षकबाट भए पनि क्याम्पसको लागि बजेट विनियोजन गर्न उहाँले मुख्यमन्त्री पोखरेल, गण्डकी प्रदेश सभा सदस्य विष्णु लामिछाने र ओमकला गौतमको ध्यानाकर्षण समेत गराउनु भएको छ। विश्वविद्यालय अनुदान आयोग मध्यबिन्दु नगरपालिका र क्याम्पसको आन्तरिक स्रोत गरेर 1,48,40,316 रुपैयाँ लागतमा भवन निर्माण गरिएको हो। सहयोग विश्वविद्यालय अनुदान आयोगको 39,93,929 रुपैयाँ 70 पैसा, मध्यबिन्दु नगरपालिकाको 55 लाख रुपैयाँ र क्याम्पसको आन्तरिक स्रोत 53,46,386 रुपैयाँ 30 पैसामा भवन निर्माण गरिएको क्याम्पस प्रमुख देवी प्रसाद सुवेदीले बताउनु भएको छ। 2076 सालमा भवनको भुइँतल्ला निर्माणको काम सुरु भएको थियो। त्यस पश्चात क्याम्पसमा धान्याञ्चल आयोजना गरी शैक्षिक तथा भौतिक स्तर सुधारका लागि विभिन्न कार्यहरू सुरु गरिएको थियो। सोमबार उद्घाटन गरिएको भवन 3 तले रहेको छ। मध्यबिन्दु नगरपालिकाको शैक्षिक केन्द्रको रूपमा रहेको नवजागरण बहुमुखी क्याम्पसमा हाल स्नातकतर्फ बीए, बीएड र बीसीएस संकायमा अध्यापन हुँदै आइरहेको छ। करिब 500 विद्यार्थी अध्ययन गर्ने विद्यालयमा स्नातकोत्तर तहको अध्यापन गराउने प्रक्रियामा रहेको क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष तुलसीराम तिवारीले बताउनुभयो। नवलपरासी पूर्व नवलपुरको मध्यबिन्दु नगरपालिकामा कोभिड-19 विरुद्धको खोप लगाउन लाइन बसेका शिक्षकहरू खोप नपाएपछि खोप नलगाई फर्किएका छन्। सोमबार प्राथमिक स्वास्थ्य केन्द्र चोरमारामा खोप लगाउन पुगेका लक्ष्मी आदर्श आधारभूत विद्यालय मध्यबिन्दु 7 अम्रसाका 12 जना शिक्षकहरू खोप नलगाई फर्किएका हुन्। सोमबार चोरमारा प्राथमिक स्वास्थ्य केन्द्रमा आइतबार मध्यबिन्दु 8 र 9 का लक्षित वर्ग र सोमबार मध्यबिन्दु 6 र 7 का केही लक्षित वर्गहरूलाई खोप लगाउने समय तोकिएको थियो। सोही सूचना अनुसार सोमबार बिहानबाट नै खोप लगाउन लाइनमा बसे पनि खोप नपाएपछि खोप नलगाई फर्किएको विद्यालयका शिक्षक सागर महतोले बताउनुभयो।
5 घण्टा लाइन बसेर पनि खोप छैन भनेर फर्काइदिए महतोले भन्नुभयो। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्देशन बमोजिम विभिन्न उमेर समूह तथा लक्षित वर्गहरूमा खोप लगाउने भनिए पनि प्राथमिक स्वास्थ्य केन्द्रमा प्राप्त खोप अपुग भएका कारण समस्या भएको चोरमारा प्राथमिक स्वास्थ्य केन्द्रका निमित्त प्रमुख रामप्रसाद पाण्डेले बताउनुभयो। सोमबार खोप लगाउन चोरमारा प्राथमिक स्वास्थ्य केन्द्रमा उपस्थित भएका उमेर समूह, शिक्षक, वित्तीय संस्था, सार्वजनिक सवारी चालक सहितका केही व्यक्तिहरू खोप नै नलगाई फर्कनु परेको गुनासो समेत आएको थियो। स्वास्थ्य केन्द्रमा 857 भायल खोप मात्र आएको थियो। उमेर समूह अनुसार जनसङ्ख्याको आकलन, लक्षित वर्गको यकिन तथ्याङ्क बिना नै थोरै खोप आएका कारण समस्या भएको स्वास्थ्य केन्द्रका अध्यक्ष अमृत प्रसाद गेवालीले बताउनुभयो। विगतमा लक्षित वर्गमा परेका र छुटेका व्यक्तिहरूको संख्या अनुमान गरेको भन्दा निकै धेरै भएका कारण पनि समस्या भएको उहाँले जानकारी दिनुभएको छ। मध्यबिन्दु नगरपालिकाका विभिन्न स्वास्थ्य चौकीहरूमा समेत आइतबार र सोमबार कोभिड-19 विरुद्धको खोप लगाउने कार्यक्रम सञ्चालन गरिएको थियो। नवलपरासी पूर्व नवलपुरमा जोन्सन एन्ड जोन्सन खोप लगाउन सुरु गरिएको छ। प्राथमिकतामा परेका अपाङ्गता भएका व्यक्तिहरूलाई गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलको उपस्थितिमा खोप लगाइएको हो। जिल्ला स्वास्थ्य कार्यालय नवलपुरमा आज हिजो 12 जना अपाङ्गता भएका व्यक्तिहरूलाई कोभिड-19 विरुद्धको जोन्सन एन्ड जोन्सन खोप दिएको स्वास्थ्य कार्यालय नवलपुरका प्रमुख केशव प्रसाद चापागाईले बताउनुभयो। खोप लगाउने कार्यक्रममा नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रमुख जिल्ला अधिकारी मनमाया पङ्गेनीको अध्यक्षता तथा गण्डकी प्रदेश मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलको प्रमुख आतिथ्यता रहेको थियो। मंगलबार बस्ने जिल्ला स्तरीय बैठकबाट जिल्लामा कहिलेसम्म जोन्सन एन्ड जोन्सन खोप लगाउन सुरु गर्ने भन्ने निर्णय हुने स्वास्थ्य कार्यालय प्रमुख चापागाईले बताउनुभयो। जिल्लामा अहिले 15,000 जोन्सन एन्ड जोन्सन खोपको मात्रा आएको उहाँले जानकारी दिनुभयो। पूर्वी नवलपरासीमा स्वास्थ्य बीमा कार्यक्रम कार्यान्वयनमा ढिलाइ हुँदा बिमितले सेवाबाट वञ्चित भएको गुनासो गरेका छन्। बीमामा आबद्ध बिमितले गत जेठ 1 गतेदेखि सेवा पाउनुपर्ने भनिए पनि साउन 3 गतेसम्म पनि सेवा प्रदायक स्वास्थ्य संस्थाबाट सेवाहरू पाइरहेका छैनन्। जिल्लामा गत वर्षको फागुन 1 गतेदेखि दर्ता सहयोगी मार्फत स्वास्थ्य बीमा गराइएको थियो। जिल्लामा फागुन र चैत्र महिनासम्ममा स्वास्थ्य बीमा गराएकाहरूले जेठ 1 गतेदेखि सेवा पाउनुपर्ने हो, तर जिल्लामा बीमामा आबद्ध स्वास्थ्य संस्थाबाट अझै पनि सेवा पाउन नसकेको कावासोती 6 का मणि नेउपानेले बताउनुभयो। जिल्ला अस्पताल मध्यबिन्दुमा स्वास्थ्य सेवा लिन जाँदा औषधि फार्मेसीबाट किन्नु परेको उहाँले बताउनु भएको छ। जिल्लाका बिमितले सेवा प्रदायक संस्थामा औषधि लगायत अन्य सेवा सुविधाहरू नपाउँदा काम गर्न अप्ठ्यारो परेको भन्दै जिल्लाका बीमा दर्ता सहयोगीहरूले प्रमुख जिल्ला अधिकारी मनमाया पङ्गेनी भट्टराईलाई ध्यानाकर्षण पत्र समेत बुझाएका छन्। सेवा प्रदायक संस्थाले तत्कालै सेवा सुविधा प्रदान गर्न आवश्यक निर्देशन दिन आग्रह गर्दै दर्ता सहयोगीहरूले ध्यानाकर्षण पत्र बुझाएका हुन्। जेठ महिनाको सेवा प्रदायक संस्थाबाट बिमितले पाउनुपर्ने सुविधा नपाएपछि बिमितहरूले गुनासो लिएर दर्ता सहयोगी समक्ष आउने गरेकाले दर्ता सहयोगी समेत समस्यामा परेको कावासोतीका स्वास्थ्य बीमा दर्ता सहयोगी श्री सुजना कण्डेलले बताउनुभयो। अस्पतालबाट पाउनुपर्ने सेवा सुविधा बिमितले नपाएपछि दर्ता सहयोगीहरू बीमाको निम्ति घर दैलो कार्यक्रमलाई निरन्तरता दिन समेत गाह्रो परेको उहाँले बताउनु भएको छ। बिमितले सेवा सुविधा नपाएपछि आफूहरू समेत मर्कामा परेको मध्यबिन्दु 12 का दर्ता सहयोगी सुशील कुमार तामाङले बताउनुभयो। जेठ र असार महिनामा बिमितले अस्पतालबाट लिएको सेवा सुविधाको रकम माग गर्दा बीमा बोर्डले रकम नपठाएको, अस्पतालमा दक्ष जनशक्तिको अभाव भएको, आवश्यक पूर्वाधार विकासको काम प्रक्रियामा रहेकोले बिमितले पाउनुपर्ने औषधि लगायतका सेवा सुविधाहरूमा ढिलाइ भएको मध्यबिन्दु जिल्ला अस्पतालका सूचना अधिकारी छविलाल सुवेदीले बताउनुभयो। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर वीरबहादुर थापाले बीमा बोर्ड र अस्पतालबीच भएको समस्या समाधान गरी समन्वयात्मक भूमिकाको माध्यमबाट बिमितलाई आवश्यक सेवा सुविधा प्रदान गर्ने गरी अगाडि बढ्नुपर्ने बताउनुभयो। साउनदेखि औषधि उपलब्ध गराउने लक्ष्य लिए तापनि अस्पतालमा कोभिडका कारण बढ्दो संख्या, कर्मचारी अभाव, औषधि खरिदका निम्ति टेन्डर प्रक्रियामा जानुपर्ने लगायतका झन्झट समस्याले गर्दा बिमितले पाउनुपर्ने सेवा सुविधा केही समय ढिलो भएको थापाले बताउनुभयो। त्यस्तै उहाँले अस्पतालमा देखिएका समस्या हल गरी साउन 10 गतेदेखि बिमितलाई आवश्यक औषधि उपलब्ध गराउने बताउनुभयो। जिल्लामा मध्यबिन्दु जिल्ला अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र चोरमारा, देउराली अस्पताल हुप्सेकोट, बुलिङटार प्राथमिक स्वास्थ्य केन्द्र, रकुवा डेढगाउँ प्राथमिक स्वास्थ्य केन्द्र, त्यस्तै गरी गैँडाकोट नगर अस्पताल र दुमकौली प्राथमिक स्वास्थ्य केन्द्रलाई स्वास्थ्य बीमा कार्यक्रम कार्यान्वयनका लागि छनौट गरिएको थियो। पूर्वी नवलपरासीको कावासोती नगरपालिकाले सञ्चालन गरेको निशुल्क एम्बुलेन्स तथा अटो सेवाबाट 2055 जना नगरवासीहरू लाभान्वित भएका छन्। कोभिड-19 महामारीका कारण जारी निषेधाज्ञामा नगरका स्थानीयलाई सहज होस् भनी सञ्चालन गरिएको निशुल्क अटो तथा एम्बुलेन्स सेवाबाट उक्त संख्यामा नगरवासीहरूले सेवा लिएका हुन्। निषेधाज्ञाको समयमा अन्य सवारी साधन सञ्चालन नहुँदा उपचारका लागि अस्पताल आउन जान नगरका नागरिकलाई समस्या हुने भएपछि कावासोती नगरपालिकाले निशुल्क अटो सेवा सञ्चालन गरेको थियो। यसले कुनै समस्या परेर अस्पताल जान चाहनेहरूका लागि धेरै सहजता प्रदान गरेको कावासोती नगरपालिकाका उपप्रमुख प्रेमशङ्कर मर्दनिया थारूले बताउनुभयो। हामीले नगरका नागरिकको सहजताका लागि एउटा एम्बुलेन्स सहित 3वटा अटो सञ्चालन गरेका थियौँ। यसले अस्पताल जान आउन धेरै सहयोग पुर्याएको छ, उपप्रमुख मर्दनियाले भन्नुभयो। नगरपालिकाले वैशाख 24 गतेदेखि असार 20 गतेसम्म निशुल्क अटो सेवा सञ्चालन गरेको थियो भने निशुल्क एम्बुलेन्स सेवा वैशाख 22 गते र अहिले पनि सञ्चालनमा रहिरहेको छ। लु 1 ह 1409, ना 2 ह 1413 र लु 1 ह 2901 नम्बरका 3वटा अटोहरू सञ्चालनमा ल्याइएको थियो। आफ्नो सवारी साधन नभएका कतिपय नागरिकलाई निशुल्क अटो सेवा लाभदायी बनेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रमेश घरतीले बताउनुभयो। कोभिड बाहेक अन्य कुनै समस्याका कारण बिरामी परे अस्पताल जान निशुल्क सेवा प्रभावकारी बनेको समेत उहाँले औँल्याउनुभयो। निषेधाज्ञाका कारण अन्य सवारी नचल्दा सामान्य चेक जाँच गर्न अस्पतालसम्म जान कठिन भएको अवस्थामा निशुल्क रूपमा सञ्चालन गरिएको अटो र एम्बुलेन्स सेवाले सहज भएको स्थानीय सेवाग्राही माधव देवकोटाले बताउनुभयो। पूर्वी नवलपरासीमा पछिल्लो 24 घण्टामा 73 जना नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य कार्यालय नवलपुरका अनुसार यो सहित नवलपुरमा सक्रिय संक्रमितको संख्या पुनः 522 पुगेको छ। गैँडाकोटमा 9 जना, देवचुलीमा 28 जना, कावासोतीका 37 जना, मध्यबिन्दुका 2 जना, होप्सेकोटका 2 जना, बुलिङटारका 1 जना र बौद्धिकालीमा 1 जना नयाँ संक्रमित थपिएका हुन्। त्यसैगरी पछिल्लो 24 घण्टामा 42 जना संक्रमित निको भएका छन्। नवलपुरमा कोरोनाका कारण 134 जनाको निधन भएको छ भने 8024 जना संक्रमित रहेका छन्। नवलपुरको कावासोतीबाट नगद 19,000 रुपैयाँ सहित 6 जना जुवाडे पक्राउ परेका छन्। कावासोती नगरपालिका वडा नम्बर 3 28 बिगाहामा रहेको शोभा विकको घरबाट 19,285 रुपैयाँ सहित पक्राउ परेका हुन्। पक्राउ पर्नेमा सोही स्थानका वर्ष 35 का शेरबहादुर विक, 34 वर्षका लालबहादुर विक, 29 वर्षका सुरज सुनार, 30 वर्षका लालबहादुर विश्वकर्मा, 31 वर्षका युवराज गैरे, 30 वर्षका सूर्य विक रहेको जिल्ला प्रहरी कार्यालय नवलपुरले बताएको छ। जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरीको टोलीले गस्ती गर्दै जाने क्रममा सोही स्थानमा उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूलाई मुलुकी अपराध संहिता 2074 को परिच्छेद 19 को दफा 125 बमोजिम कारबाही प्रक्रिया अगाडि बढाइएको डीएसपी दिलीप कुमार गिरीले जानकारी दिनुभयो। विनय त्रिवेणी गाउँपालिकाको पशुपन्छी तथा मत्स्य विकासका शाखाको भवन निर्माण सोमबार, यसलाई फेरि सुन्नुहोस्। विनय त्रिवेणी गाउँपालिकाको पशुपन्छी तथा मत्स्य विकास शाखाको नयाँ भवन निर्माण कार्यको सोमबार गाउँपालिका अध्यक्ष डम्बर बहादुर जीसीले शिलान्यास गर्नुभएको छ। नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजना केन्द्रीय कार्यालयको आर्थिक सहयोगमा शाखाको नयाँ भवन निर्माण हुन लागेको शाखा प्रमुख महेन्द्र भण्डारीले बताउनुभयो। 2 करोड 14 लाख रुपैयाँ सहयोगमा निर्माण हुने भवनमा प्राइमरी ल्याब, स्टोर, कार्यालय कक्ष, तालिम हल, आवास कक्ष, भान्साघर र पार्किङको व्यवस्था गरिनेछ। शिलान्यास कार्यक्रममा आयोजित अध्यक्ष जीसी सहित वडा नम्बर 1 का वडा अध्यक्ष अजित थापा, 2 का वडा अध्यक्ष विष्णु ढकाल, पशुपन्छी तथा मत्स्य विकास शाखा प्रमुख महेन्द्र भण्डारी सहित जनप्रतिनिधिहरू तथा पशु प्राविधिकहरूको उपस्थिति रहेको थियो। रेशम फिरिरी नेपाल संस्थाले शान्ति आधारभूत विद्यालय मध्यबिन्दु 1 सेतापानीका विद्यार्थीहरूलाई पाठ्यपुस्तक वितरण गरेको छ। विद्यालयमा अङ्ग्रेजी माध्यममा कक्षा 10मा अध्ययनरत विद्यालयमा अङ्ग्रेजी माध्यमबाट अध्ययनरत 10 जना विद्यार्थीहरूलाई छात्रवृत्ति कोष अन्तर्गत पाठ्यपुस्तक वितरण गरिएको हो। रेशम फिरिरी नेपाल संस्थाले मध्यबिन्दु नगरपालिकाभित्रका विभिन्न गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गर्दै आइरहेको छ। संस्थाका अध्यक्ष दीपक पङ्गेनीले विद्यार्थीहरूसँगै विद्यालयहरूलाई समेत सहयोग गर्दै आइरहेको उहाँले बताउनुभयो। कार्यक्रम विद्यालयका प्रधानाध्यापक दधिराम सापकोटाको अध्यक्षता एवं संस्थाका अध्यक्ष दीपक पङ्गेनीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। कार्यक्रममा रेशम फिरिरी नेपालका सचिव तारा प्रसाद नेउपानेको समेत विशेष आतिथ्यता रहेको थियो। कार्यक्रमको सञ्चालन विद्यालयका शिक्षक हिरामणि चौधरीले गर्नुभएको थियो। नेकपा एमाले जिल्ला सल्लाहकार परिषद सदस्य तथा निस्ती गाउँपालिका वडा नम्बर 4 मित्यालका वडा अध्यक्ष नेवबहादुर सुनारीको सातौं दिनको पुण्यतिथिमा हिजो शोकसभा सम्पन्न भएको छ। नेकपा एमाले निस्ती गाउँ सङ्गठन कमिटिको आयोजनामा भएको शोकसभामा लुम्बिनी प्रदेश सांसद तथा एमाले पाल्पाका अध्यक्ष नारायण प्रसाद आचार्यले सुनारीको योगदानको चर्चा गर्नुहुँदै उहाँको सपना पूरा गर्न अब पार्टीले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। शोकसभामा लुम्बिनी प्रदेश सांसद युवराज खनालले सुनारीको निधनबाट पार्टीलाई ठूलो क्षति पुगेको बताउनुहुँदै सम्पूर्ण कार्यकर्ताहरूलाई उहाँको असल मार्गमा हिँड्न आग्रह समेत गर्नुभएको थियो। सभामा नेकपा एमाले जिल्ला कमिटी पाल्पाका सदस्य देवीलाल लामिछाने, भुवन थापा, निस्ती गाउँपालिका अध्यक्ष मुक्तबहादुर सारू, वडा सदस्य मनप्रसाद सोती लगायतले बोल्नुहुँदै सुनारीको योगदानको चर्चा गर्नुभएको थियो। नेकपा एमाले निस्ती गाउँ सङ्गठन कमिटिका अध्यक्ष हेमबहादुर खाम्चाको अध्यक्षतामा भएको शोकसभाको सञ्चालन सचिव मेघबहादुर सुनारीले गर्नुभएको थियो। सुनारीको गत असार 28 गते 54 वर्षको उमेरमा निधन भएको थियो। चितवन राप्ती नगरपालिका 3 23 वर्षीय चितवन राप्ती नगरपालिका 3 की 23 वर्षीय सुजिता भण्डारीको शव परिवारले बुझेर हिजो देवघाटमा दाह संस्कार गरेका छन्। शनिबार जिल्ला प्रशासन कार्यालयमा परिवार सहित बसेको सर्वपक्षीय भेलामा प्रहरी अनुसन्धानको निचोड नजिक पुगेको र चाँडै सत्य तथ्य सार्वजनिक गर्ने जनाएपछि परिवारले शव बुझ्न तयार भएका थिए। तर गाउँलेहरूले भने सत्य तथ्य सार्वजनिक नहुँदासम्म शव नबुझ्न भनिरहेका थिए। हिजो उहाँका बुबाले दाह संस्कार दिँदा घाटमा गाउँलेहरू भने अनुपस्थित रहेका थिए, तर जनप्रतिनिधिहरू तथा राजनैतिक दलका प्रतिनिधिहरूको उपस्थिति भने रहेको थियो। गत असार 11 गतेदेखि बेपत्ता उनको असार 20 गते घरबाट करिब 5 किलोमिटर टाढाको जङ्गलमा शव फेला परेको थियो। आफू अपहरणमा परेको भन्दै दिदी कवितालाई फोन गरेको भनिएको उनको शव फेला परेको नजिकै हरियो बोतलमा विषादी समेत भेटिएको थियो। असार 22 गते काठमाडौँ शिक्षण अस्पतालमा पोस्टमार्टम गरिँदा शरीरमा कुनै पनि चोटपटक नदेखिएको साथै बलात्कार समेत नभएको चिकित्सकले बताएका थिए। त्यसपछि भिसेरा परीक्षण गराए पनि रिपोर्ट अझै नआएको चितवन प्रहरीले जानकारी दिएको छ। दाह संस्कारपछि छिमेकी तथा आफन्तले घटनाको सत्य तथ्य चाँडै सार्वजनिक गर्दै न्याय दिन माग गरेका थिए। सरकारले साउन 6 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले मुस्लिम धर्मावलम्बीहरूको पर्व बकर ईदको अवसरमा भोलि बिदा दिने निर्णय गरेको हो। शेरबहादुर देउवा नेतृत्वको सरकारमा गृहमन्त्री बालकृष्ण खाँड, अर्थमन्त्री जनार्दन शर्मा, ऊर्जा मन्त्री पम्फा भूषाल, कानून तथा संसदीय व्यवस्था मन्त्री ज्ञानेन्द्र बहादुर कार्की रहेका छन्। चितवनको रत्ननगर नगरपालिका वडा नम्बर 3 बस्ने 28 वर्षीय सुनिल तामाङ आइतबारदेखि बेपत्ता भएका छन्। आफ्नो साथी शङ्कर चौधरीलाई फोन मार्फत बिहान 10 बजेतिर नवलपरासी पूर्व गैँडाकोट नगरपालिका वडा नम्बर 1 ब्रिटिस क्याम्प स्थित नारायणी नदीमा हाम फाल्छु भन्दै जानकारी गराएको र प्रहरीले खबर पाउन साथ खोज तलास गर्दा उनको अहिलेसम्म अवस्था थाहा नभएको इलाका प्रहरी कार्यालय गैँडाकोटले जनाएको छ। प्रहरी टोली घटनास्थलमा गई खोज तलास गर्दा सुनिल तामाङले प्रयोग गरेको ना 22 प 6121 नम्बरको होन्डा साइन मोटरसाइकल, पछाडि भिर्ने झोला, 2 थान मोबाइल र केही कागजात फेला परेको प्रहरी गैँडाकोटले जनाएको छ। तामाङ भने अझै बेपत्ता रहेको र उनको खोजी कार्य जारी रहेको पनि प्रहरीले बताएको छ।
र यसपालिको मनसुन केही लम्बिने भएको छ। मौसम विगत केही वर्षदेखि पछाडि धकेलिँदै जाने क्रममा यो वर्ष असोजको मध्यसम्म मौसम लम्बिने सम्भावना छ। सोही अनुसार यस वर्षको मनसुन लम्बिने सम्भावना बलियो बनेको मौसमविद प्रतिभा मानन्धर बताउनुहुन्छ। उहाँले भन्नुभयो, पछिल्लो समय मनसुनको सक्रियता बढेको बढै छ। यही अवस्था दशैं अघिसम्म कायम हुन सक्ने सम्भावनालाई नकार्न सकिँदैन। यो वर्ष घटस्थापना असोज 21 गते परेको छ। औपचारिक दिनमा नै 10 दिन पछाडिको मितिलाई मनसुन बहिर्गमनको मिति समेत घोषणा भइसकेको छ। गत वर्षसम्म सेप्टेम्बर 23 मनसुन अन्त्य हुने मितिका रूपमा गणना हुँदै आएको थियो। यस वर्षदेखि अक्टोबर 2लाई अबको 10 वर्षसम्मका लागि मनसुनको अन्तिम मिति तय गरिएको छ। अक्टोबर 2 यो वर्ष असोज महिनाको 16 गते परेको छ। यिनै खबरहरू सँगसँगै हामी दर्पण खबरको अन्तमा आइसकेका छौँ। अन्तमा समाचारका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। मध्यबिन्दु नगरपालिकाको नवनिर्मित प्रशासकीय भवनको गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलद्वारा उद्घाटन। मध्यबिन्दु नगरपालिकाको विभिन्न स्थानमा आयोजित कार्यक्रममा मुख्यमन्त्री सहभागी। 5 घण्टा तातो घाममा लाइन बसेर खोप नलगाई फर्किए मध्यबिन्दुका शिक्षकहरू। अपाङ्गता भएका व्यक्तिहरूलाई लगाइयो नवलपुरमा जोन्सन एन्ड जोन्सन खोप। र रेशम फिरिरी नेपाल संस्थाद्वारा शान्ति आधारभूत विद्यालय मध्यबिन्दु 1 सेतापानीका विद्यार्थीहरूलाई पाठ्यपुस्तक वितरण। साथीलाई फोन गरी नारायणीमा हाम फाल्छु भनेका व्यक्ति अझै बेपत्ता। हवस् त, सामुदायिक रेडियो दर्पण एफएम 99.2 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.darpanfm.com.np र हाम्रो आधिकारिक फेसबुक पेज दर्पण एफएम 99.2बाट एकैसाथ प्रसारण भइरहेको स्थानीय खबरहरूको सङ्गालो दर्पण खबर अहिलेका लागि यति नै। यदि तपाईँसँग पनि कुनै समाचार छन् भने हाम्रो समाचार कक्षको फोन नम्बर 078 410 119मा टेलिफोन गर्न सक्नुहुनेछ। अहिलेका लागि भने प्राविधिक सहकर्मी शर्मिला नेपालीसँगै म प्रिय धन पाण्डे पनि बिदा हुन्छु। नमस्कार।